आज 2078 श्रावण 18 गते सोमबार, 2/8/2021, बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, जसरी बाबाले अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ, जसरी बाबाले अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ, त्यसै गरी तिमीले पनि फलो फादर गर। त्यसै गरी तिमीले पनि फलो फादर गर। सुखदायी बन, सुखदायी बन। यस देहलाई भुल्दै जाऊ, यस देहलाई भुल्दै जाऊ। मीठे बच्चे, जसरी बाबाले अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ, त्यसै गरी तिमीले पनि फलो फादर गर, सुखदायी बन, यस देहलाई भुल्दै जाऊ। देहको स्मृति रहन्छ, देहभानमा हामी हुन्छौँ भने फेरि फलो फादर गर्न सकिँदैन, अपकारीमाथि उपकार गर्न पनि सकिँदैन। बाबाले सबै बाबा आत्मिक स्वरूपमा देख्नुहुन्छ, हैन? त्यही भएर बाबालाई सबैको माथि परोपकारको भावना हुन्छ। बाबालाई कति ग्लानि गर्यौँ हामीले 63 जन्मदेखि, सर्वव्यापी भनेर पत्थर ठिक्करमा सुँगुर बङ्गुरमा भनेर कति गाली दियौँ, तर बाबाले आएर हामी जस्ता अपकारी, बाबालाई गाली दिने होला, पतित विकारी गटरमा गिरेकालाई उपकार गरेर मिठे बच्चे प्यारे बच्चे भनेर उठाउनु भयो, आफ्नो गोदमा लिनुभयो, ज्ञान योगले पालना दिनुहुन्छ, वरदानले सजाउनुहुन्छ, हैन? बाबाले कति उपकार गर्नुहुन्छ। त्यस्तै जब हामीले सबैलाई आत्मिक दृष्टिले देख्छौँ, सबै आत्मा बाबाका सन्तान मेरा भाइ हुन्, हैन? र हिजो बाबाले के भन्नुभयो, मास्टर विश्व रचयिताको स्टेजमा समानमा स्थित भयो भने सारा विश्व नै के लाग्छ? आफ्नो लाग्छ। अनि बल्ल सबैको उपकार गर्न सकिन्छ, नत्र त फेरि गाह्रो छ देह अभिमानमा रह्यो भने। त्यही भएर बाबा भन्नुहुन्छ यो देहलाई भुल्दै जाऊ। प्रश्न छ, देही अभिमानी रहने बच्चाहरूको मुख्य निशानीहरू के हुन्छन्? देही अभिमानी रहने बच्चाहरूको मुख्य निशानीहरू के हुन्छन्? देही अभिमानी भनेको आत्मा अभिमानी, हैन? आत्मा अभिमानी रहने बच्चाहरूको मुख्य निशानीहरू के हुन्छन्? के के हुन्छन् होला?
सात प्रकारका हुन्छ।
खुसी हुन्छ, खुसी
सबै आत्मा आत्मा सबैलाई भाइ भाइ सम्झने, सबैप्रति माया हुने, आफू भक्ति भाव बाबाप्रति हुने,
त्यही हो।
सबैलाई रुहानी दृष्टिले हेर्छ, भाइ भाइ।
रुहानी दृष्टिले हेर्छन्। अरू?
उनीहरूको आपसमा धेरै रुहानी प्रेम हुन्छ। कुनै कमी कमजोरीहरूको वर्णन गर्दैनन् त्यसपछि
सबै भाइ भाइ सम्झ।
सुखदायी हुन्छन्। उनीहरूको खुसी कहिले गायब हुँदैन।
बाबा त सबै शक्तिमान हुनुहुन्छ, बाबाले पढाइराख्नु भएको छ।
सीताबहिनी के भयो?
अरूको कमजोरीलाई खोट लाग्दैन।
अच्छा, बाबाको उत्तर सुन्नु।
उत्तर छ पहिलो पोइन्ट, उनीहरूको आपसमा धेरै रुहानी प्रेम हुन्छ। उनीहरूको आपसमा धेरै रुहानी प्रेम हुन्छ। प्रेम हुन्छ तर रुहानी प्रेम, जिस्मानी प्रेम होइन। शारीरिक प्रेम हुँदैन, आत्मिक प्रेम हुन्छ, रुहानी प्रेम हुन्छ। दोस्रो पोइन्ट, उनीहरूले कहिल्यै एक अर्काको कमजोरीहरूको वर्णन गर्दैनन्। जोसँग प्यार हुन्छ, प्रेम हुन्छ दुनियाँमा पनि, त्यो जस्तो भए पनि राम्रो लाग्छ। उसको कमी कमजोरी अरूले भन्यो भने पनि मन पर्दैन, हो कि होइन? लाटो भयो नि, कालो भयो नि, कोप्चो भयो नि, नेप्टो भयो नि, जतिसुकै कमजोरी त्यसमा हुन्, तर मन परेको छ भने, प्यार छ, प्रेम छ भने उसको कमीको वर्णन उसले आफूले देखे तापनि अरूले अन्त वर्णन गर्दैन। त्यस्तै जो देही अभिमानी बच्चा हुन्छ र उसको सबैसँग प्यार हुन्छ, आत्मिक प्यार हुन्छ भने उसले पनि सबै आत्मा मेरा बाबाका बच्चा भाइ भाइ हुन् भनेर उसको अरूको कमजोरी पनि आफ्नै कमजोरी सम्झेर अन्त वर्णन गर्दैन। तर हामीले कहिलेकाहीँ के गर्छौँ, एकअर्काको कमी कमजोरी देखाउने प्रयास गर्छौँ, वर्णन गर्छौँ, यताउता भन्छौँ, हैन? वास्तवमा रुहानी देही अभिमानी बच्चाले जसको आपसमा रुहानी प्रेम छ उसले त्यस्तो गर्दैन। तेस्रो पोइन्ट, उनीहरू धेरै सुखदायी हुन्छन्। पहिलोमा बाबाले भन्नुभयो उनीहरूको आपसमा धेरै रुहानी प्रेम हुन्छ, उनीहरू कहिल्यै एकअर्काको कमजोरीहरूको वर्णन गर्दैनन्, उनीहरू धेरै सुखदायी हुन्छन्। चौथो, उनको खुसी कहिल्यै गायब हुँदैन। उनको खुसी कहिल्यै गायब हुँदैन। सदा अपार खुसीमा रहन्छन्। सदा अपार खुसीमा रहन्छन्। कहिल्यै मतभेदमा आउँदैनन्। कहिल्यै मतभेदमा आउँदैनन्। हामी आत्मा भाइ भाइ हौँ। हामी आत्मा भाइ भाइ हौँ। यस स्मृतिद्वारा गुणग्राही हुन्छन्। यस स्मृतिद्वारा गुणग्राही हुन्छन्। उनले सबैको गुण नै देख्छन्। देही अभिमानी बच्चाहरूले सबैको गुण देख्छन्, अवगुणलाई देख्दैनन्, वर्णन पनि गर्दैनन्। उनले सबैको गुण नै देख्छन्। उनीहरू स्वयं पनि गुणवान हुन्छन्। उनीहरू स्वयं पनि गुणवान हुन्छन् र अरूलाई पनि गुणवान बनाउँछन्। र अरूलाई पनि गुणवान बनाउँछन्। सातौँ पोइन्ट, उनीहरूलाई एक बाबा सिवाय, उनीहरूलाई एक बाबा सिवाय अरू कसैको याद आउँदैन। उनीहरूलाई बाबा सिवाय अरू कसैको याद आउँदैन। देह, देहको दुनियाँ, वस्तु, व्यक्ति, वैभव, मित्र सम्बन्धी उसले सबैलाई भुलेर बाबालाई याद गर्छ। अच्छा, ओम शान्ति। उच्च भन्दा उच्च बेहदका बाबाको सम्मुख तिमी सबै बच्चाहरू बसेका छौ। तिमी कति भाग्यशाली छौ जसलाई यस्तो बाबा मिलेको छ। तिमी ज्ञान सागर बाबाको पासमा आएका छौ, ज्ञान रत्नहरूबाट झोली भर्न कमाई गर्न। तिमी बाबाको पासमा किन आएका छौ? बाबा भन्नुहुन्छ ज्ञान सागर बाबाको पासमा आएका छौ, ज्ञान रत्नहरूबाट झोली भर्न कमाई गर्न। तिमी मिठा प्यारा बच्चाहरूलाई कति उच्च लैजानुहुन्छ। बाबाले तिमी मिठा प्यारा बच्चाहरूलाई कति उच्च माथि लैजानुहुन्छ, उच्च बनाउनुहुन्छ। बाबा त केवल तिमी बच्चाहरूलाई नै देख्नुहुन्छ, उहाँले त कसैलाई याद गर्नु छैन। बाबाका मित्र सम्बन्धी छैनन्, बाबाका घरद्वार छैन, बाबाको नोकरी व्यापार छैन, वस्तु व्यक्ति वैभव कोही के छ बाबालाई के याद गर्नु छ? बाबाले याद गर्ने बच्चाहरूलाई हो। अब बच्चाहरूका त आफ्नो थुप्रै बनाएका छन्, दिलके टुक्रे हजार कति ठाउँमा दिल लागेको छ। अब जताततैबाट त्यो दिललाई छुटाएर के गर्नु पर्यो? एक बाबामा लगाउनु पर्यो। बाबालाई त केवल बच्चाहरू नै छन्। उहाँले त कसैलाई याद गर्नु छैन। यिनको आत्माले त बाबालाई याद गर्नु छ। यिनको आत्माले, ब्रह्मा बाबाको आत्माले शिव बाबालाई याद गर्नु छ, पुरुषार्थ गर्नु छ। शिव बाबाले कसैलाई याद गर्नु छैन। बाबा भन्नुहुन्छ हामी दुवैले तिमी बच्चाहरूलाई नै हेर्छौँ। म आत्मालाई त साक्षी भएर देख्नु छैन, तर बाबाको सँगमा म पनि यसरी हेर्छु, बाबासँग रहन्छु नि त। कसले भन्दैछ यो? ब्रह्मा बाबाले। उहाँको बच्चा हुँ, त्यसैले साथसाथै हेर्छु। शिव बाबाले हेर्दा मैले पनि हेर्छु भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूलाई नै हेर्छु, तिमी बच्चाहरूको लागि नै म अब बाबाको सँगमा छु, सँगसँगै हेर्छौँ शिव बाबा र हामी दुवैले। बाबा भन्नुहुन्छ शिव बाबा र म, ब्रह्मा बाबाले भन्नुभयो दुवैले तिमी बच्चाहरूलाई हेर्छौँ। म विश्वको मालिक बनेर घुम्छु, मानौ म नै यो गर्छु, म दृष्टि दिन्छु, देह सहित सबै थोक भुल्नु पर्ने हुन्छ, बाँकी बाबा र बच्चा मानौ एक हुन्छ। बाप दादा भनिन्छ नि, शिव बाबा र ब्रह्मा बाबा मानौ एउटै तनमा भएपछि एउटै। अब शिव बाबाले दृष्टि दिने भनेको ब्रह्मा बाबाकै आँखाबाट हो फेरि, हैन? शिव बाबाले बोल्ने भनेको ब्रह्माकै मुखबाट हो। अनि शिव बाबा बोल्दा कहिलेकाहीँ ब्रह्मा बाबा नि बोल्नुहुन्छ, ब्रह्मा बाबाले नि दृष्टि दिनुहुन्छ, हेर्नुहुन्छ, हैन? ब्रह्मा बाबा पनि शिव बाबा समान, मानव बाप दादा एक, बाबा र बच्चा एक भइसक्नु भएको छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू खुब पुरुषार्थ गर।
जी बाबा।
जसरी बाबाले अपकारीहरूमाथि उपकार गर्नुहुन्छ त्यसै गरी तिमीले पनि फलो फादर गर, सुखदायी बन, आपसमा कहिल्यै लडाईँ झगडा नगर। लडाईँ झगडा हुन्छ?
कति हुन्छ हुन्छ दुनियाँमा भइछ, हामीलाई त हुन्न, दुनियाँमा भइछ बाबा।
कति हुन्छ हुन्छ। बाबाले हामीलाई भन्नुभएको छ नि त, तिमीले आपसमा कहिले लडाईँ झगडा नगर।
हामीलाई त भएको छैन बाबा,
घरमा गएर झगडा त गर्नुहुन्न?
गरिन्न बाबा, गरिन्न, झुटो बोल्नुहुन्न। छोडियो, पहिले पहिले त हुन्थ्यो बाबा, अहिले हुन्न।
झगडा हुन्छ? हुँदैन? हुँदैन। केही कुरा आफूले भनेको चित्त बुझे जस्तो गरेनन् अरूले भने अनि झगडा हुँदैन?
नकराइकन भयो
नकराइ बस्ने पक्का?
पक्का।
पहिले त हुन्थ्यो।
मैले भने जस्तै गर्नुपर्छ भन्ने जसलाई भित्र ऊ हुन्छ नि एउटा ऊ चाहिँ अब आफूले भने जस्तो नभएपछि अब खुनखुन भुतभुताइरहेको छ क्या।
नकराइ भयो, नकराइ भयो भने दुःख पाउने
भित्रभित्र फुस्कन भएन,
नगराइ बसे त हुन्थ्यो होइन।
हजुर हजुर।
अनि त्यो नगराइ बस्न सक्नु पर्यो नि त, त्यसको लागि ज्ञान प्रयोग गर्नु पर्यो, युज गर्नु पर्यो। सबै आत्माको आफ्नो आफ्नो पार्ट हो।
रिस भरेर बस्नु भएन, रिस शान्त भएर
हर घटनामा हर चिजमा कल्याण छ होइन। एकदम बाबाको यादमा देही अभिमानी भएर रहन सक्नु पर्यो, नत्र भने रिस उठ्छ, भुतभुताउनु मन लाग्छ, अनि अरू नि झगडा गर्न आउँछन् फेरि।
मायाले बस्नु पर्यो। मायाले
होइन, एक दोहोरो भनाभरि गर्दाखेरि ठ्याक्क बाबा आउनुहुन्छ, ठ्याक्क रोकिदिनुहुन्छ,
भन नहुँदै आउनु पर्यो बाबा क्या, भइसकेपछि त फेल भइहाल्यो,
नहुँदै आउनु पऱ्यो क्या।
आइहाल्नुहुन्छ।
फेल भइहाल्यो, फेल हुनु भएन होइन।
हामीले बाबाको बल सम्भो भन्न पर्यो।
सुन्ने बित्तिकै आउनु।
आपसमा कहिल्यै लडाइँ झगडा नगर, आफूलाई आत्मा सम्झेर यस देहलाई भुल्दै जाऊ। एक बाबाको सिवाय अरू कोही याद नआओस्, अरू केही याद नआओस्, कोही याद नआओस्। यो पनि मानव जीवन छँदै मृत्युको अवस्था हो। यसलाई नै के भनिन्छ?
जीवन सधैँ मर्नु
जीवन छँदै मृत्यु, मर्नु, मर जीवा भन्नु, जिउँदै मर्ने होइन।
आफ्नो सबैले
मरेर स्वर्ग जाने भन्छन्। अब शरीरले छोडेर मरेर यो दुनियाँमा अब जे पनि खाने पिउने लाउने अब घुम्ने भोग विलासमा लिप्त छ, अनि भर्खर मर्यो भने स्वर्ग जाने होइन, कहाँ छ स्वर्ग? तर अहिले सङ्गम युगमा, पुरुषोत्तम सङ्गम युगमा बाबाले आएर यो ज्ञान दिनुभएको छ, हामीलाई आत्माको ज्ञान दिनुभएको छ। जो आत्मिक स्वरूपमा स्थित हुन्छ, जितेजी मर्छ, यो दुनियाँलाई भुल्ने, जिउँदै यो शरीरमा रहेर पनि बुद्धिले यो संसारलाई भुलेर बाबालाई याद गर्नु, त्यो जिउँदै मर्नु होइन। अनि बल्ल हामीलाई स्वर्गको प्राप्ति हुन्छ। त यो नै केही पनि बाबा सिवाय अरू सबै थोक गरेर पनि त याद नआओस् क्या। याद नआउने भनेको गर्दै नगर्ने होइन। परिवार छ, परिवारको पालना गर्नु छ, उनीहरूको लागि कमाइ पनि गर्नु छ, तर बुद्धिमा निरन्तर बाबालाई सेवा पनि गर्नु छ, परिवारलाई पनि बाबाको सन्देश दिनु छ, उनीहरूको पनि कल्याण गर्नु छ, मित्र सम्बन्धीको पनि कल्याण गर्नु छ, तर याद कसलाई गर्नु छ?
बाबालाई
बाबालाई गर्नु छ।
पहिलाभन्दा धेरै माया गर्नु पऱ्यो क्या दिदी।
माया गर्ने तर याद नगर्ने,
याद नगर्ने।
मोह नराख्ने, सम्भव छ छैन? माया गर्ने तर याद नगर्ने सम्भव छ? माया लागेपछि धेरै याद आउँदैन, जसलाई माया लाग्यो ऊ याद आउँदैन।
आउँछ,
अनि के गर्ने त फेरि?
आउँदैन, मरिसक्यो
मनाएर हेऱ्यो भने सम्झिरहने
कसलाई सम्झिने?
बाबाले मारिसक्नुभयो मायालाई,
बाबालाई सम्झिने।
ल हेर,
बाबाले मारिसकिदिनु भयो माया सबैको।
संसारको सबैको भलो होस्, सबैको प्रति शुभ भावना, सबैको कर्तव्य प्रति हाम्रो जुन सबैप्रति छ त्यो निभाउने, तर याद कसलाई गर्ने?
बाबाले संसारको माया बाबा बाबा
बाबालाई गर्ने। यही हो जिउँदै मर्ने भनेको। यस दुनियाँबाट मानव मरिसकिएको छ भन्दछन् पनि आफू मरेपछि दुनियाँ मर्यो। मर्नेवालाको लागि अरू बाँचेको के अर्थ छ?
छैन,
म मात्रै मरे अरू त जिउँदै छन् भन्ने ठान्छ, त्यसले थाहा पाउँछ। मरेर गएपछि त गइहाल्यो होइन।
ठान्दैन,
त जो मर्यो उसको लागि दुनियाँ मर्यो।
आफू पनि मर्ने हो भन्छ, जो मरो आफू पनि मर्ने हो।
त हामी पनि भगवानको बाबाको बच्चा बन्यौँ, अशरीरी बनेर आत्मिक आत्माको ज्ञान प्राप्त गरेर देही अभिमानी बनेर हामी दुनियाँबाट मर्यौँ भने हाम्रो लागि फेरि दुनियाँ मर्यो। त मरेको दुनियाँलाई याद गर्नु छैन।
छैन,
यहाँ तिमीलाई जीवन छँदै मर्नु छ, शरीरको भान उडाउँदै जाऊ। मर्ने भनेको शरीरलाई भुल्ने हो हैन, शरीरको सम्भाल नगर्ने पनि होइन, तर मान्छे जति लिप्त भएका छन् नि त्यो लिप्त अवस्थाबाट न्यारा बनाउनलाई बाबाले यो ज्ञान दिनुभएको छ, ताकि अन्तिम समयमा शरीर छोड्ने बेलामा नि सजिलै शरीर छोड्न सकुन् बच्चाहरू। जसको मोह धेरै छ नि शरीर या देहका सम्बन्धीहरूप्रति, अब उनीहरूलाई मर्न पनि गाह्रो हुन्छ। हेर्नुहोस्, घिटी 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 त्यो प्राण शरीरबाट निस्किँदै निस्किँदैन होइन।
ऊ त पैसा
त्यस्तो नहोस्, सजिलै बच्चाहरू अन्त्य समयमा शरीर छोडेर मेरो पासमा आउन सकुन्। त्यही भएर पहिल्यै बाबाले यो देहभानलाई भुल्न सिकाउनु भएको छ, जिउँदै मर्न सिकाउनु भएको छ। अब जिउँदै मरेकालाई मर्न गाह्रो हुँदैन नि त फेरि अन्तमा, कसो हो?
बाबाको याद आउँछ नारायण।
शरीरको भान उडाउँदै जाऊ, एकान्तमा बसेर अभ्यास गरिराख। सबेरै एकान्तमा बसेर आफूसँग कुरा गर। धेरै उमङ्गसँग बाबालाई याद गर। बाबा अब म हजुरको गोदीमा आएँ कि आएँ। मनमा नै बाबासँग उमङ्गले कुरा गर्नुपर्छ। बाबाले सुन्नुहुन्छ। जब हामी आत्मिक स्वरूपमा स्थित भएर बाबासँग कुरा गर्छौँ, सब कुरा बाबाको पासमा जान्छ, टचिङ आउँछ, उत्तर पनि आउँछ, जवाब आउँछ। र निरन्तर हामी बाबाको यादमा छौँ, बाबाको हरेक हैन एकदम बाबाको प्रति सच्चाइ, सफाई, इमान्दार, एकदम बाबाको यादमा हामी रहन्छौँ। हाम्रो जीवनै छ भने हाम्रो एक एक पलको जिम्मेवारी बाबाले लिनुहुन्छ। हेर्नुहोस्, कुनै कुरा अब कुनै घटना घट्नेवाला छ, पहिल्यै बाबाले हैन त्यो यस्तो तरिकाले मिलाइदिनुहुन्छ कि मलाई थाहै हुँदैन। त्यस्तो तरिकाले अब यो मलाई त थाहै हुँदैन, तर पछि राम्रो भइसकेपछि ओहो यो त बाबाले बल्ल यसरी मिलाउनु भएर मिलाएर गराउनु भयो, नत्र मलाई त के थाहा थियो र। त्यस्तो अनुभव हुन्छ। हेर्नुहोस्, हरेक सानो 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 घटनामा हैन, सानो सानो कुरामा पनि त्यो बाबाले नै मिलाइराखेको हुनुहुन्छ क्या हैन। यस्तो अनुभव हामीले धेरै गर्छौँ। उदाहरणको लागि अब हिजोको कुरा हो क्या हैन। हिजो बिहान नास्ता बनाउने बेलामा मैले अलि धेरै बनाऊ भने बहिनीहरूलाई, मलाई थाहा थिएन पाहुना आउनेवाला छ। अचानक कोही फोनै नगरिकन दिउँसो 3, 4, 5 जना आउनुभयो। मैले त्यत्तिकै यो अब कति राखिराख्ने बनाऊ, अब 2-3 पल्ट गएर खाम्ला त नि भनेर धेरै बनाउन लगाएँ हैन। अनि धेरै कहिल्यै पनि धेरै नबनाउने हेर्नुहोस् है, ठिक्क बनाउने, म बासी खाने होइन, बरु अलिकति कमै खाऊ हल्कै खाऊ भन्ने मान्छे म। हिजो के भएर के आयो अब त्यो मलाई थाहा थिएन है, बाबाले गराउनु भयो क्या। अलि धेरै बनाऊ भने धेरै बनाइयो, अनि दिउँसो 4-5 जना 5-6 जना पाहुना आउनुभयो। धेरै थियो, खुवाउन पाइयो, खाए गए आनन्दै, के बना भन्नु नि परेन होइन, आत्तिनु नि परेन, कति आनन्दै भयो।
परेन।
मलाई थाहा थिएन, अस्ति अस्ति बनाइन्थेन, आज पनि बनाइन्न होला, मलाई कहाँ थियो त, थाहा पनि थिएन होइन। यो एउटा सानो घटना हो, तर यस्तै किसिमका थुप्रै घटनाहरू जीवनमा घटिरहेका हुन्छन्। अब हरेक पल पललाई याद गरेर सुनाउन यहाँ सम्भव पनि छैन, टाइम पनि लाग्छ होइन। यस्तो घटना यस्तो बाबाले मिलाउनुहुन्छ जथाबाट पनि होइन। बाबाले त्यो बाबाको प्रति हामी एकदम समर्पित छौँ भने होइन, दिलबाट, तनबाट होइन, मनबाट समर्पित हुनु पर्यो। मनबाट दिलबाट हामी बाबाको प्रति अर्पण छौँ, समर्पित छौँ भने हाम्रो हरेक कार्य हाम्रो पुरा त्यो बाबाले मिलाइराखेको हुनुहुन्छ। कहाँ यो बच्चालाई कहाँ कसरी के गराउने हो बाबाले मिलाइराखेको हुनुहुन्छ। यो एकदम अनुभवको कुरा हो, हेर्नुहोस् है। त यसरी हामीले एकान्तमा बसेर हैन अभ्यास गर्ने, बाबासँग कुरा गर्ने, बाबासँग कुरा गर्ने, बाबालाई याद गर्ने, धेरै उमङ्गसँग बाबालाई याद गर। बाबा अब म हजुरको गोदीमा आएँ कि आएँ। एकको यादमा नै शरीरको अन्त होस्, यसलाई भनिन्छ एकान्त। बाबालाई याद गर्दै गर्दै यो शरीर रूपी चमडी छुट्नेछ। बाबालाई याद गर्दै गर्दै शरीर रूपी चमडी छुट्नेछ। बाबाको यादमा नै शरीर छुट्यो भने अन्तमति सोगति हुन्छ, अन्तिम हाम्रो सद्गति प्राप्त हुन्छ। अब देहधारीको यादमा शरीर छुट्यो भने हामीलाई सद्गति प्राप्त हुँदैन। त्यही भएर अन्तमति सोगति भनिएको छ। अन्तिम समयमा जसको यादमा हाम्रो शरीर छुट्छ त्यही गति प्राप्त हुन्छ। त्यही भएर अन्तकाल जो स्त्री सिमरे भनेको छ क्या, अन्तकाल जो स्त्री सिमरे वेश्या योनि बलबल उत्रे। अब जीवनभर हामीले जे गरेका छौँ त्यही अन्तिम समयमा याद आउने हो हैन। अब किनकि जे हामीले निरन्तर जे हाम्रो अभ्यास बनेको छ, संस्कार बनेको छ, त्यही त याद आउँछ नि। अब जीवनभर हामीले धन सम्पत्ति पैसा मित्र सम्बन्धी फलाना ठिकाना देह अभिमानमा हामीले गुजारेका छौँ भने मर्ने बेलामा बाबाको याद आउन सक्दैन, गाह्रो हुन्छ। त्यही भएर त त्यो उखान छ नि त। एउटा थियो नि दिन जिन्दगीभरि पैसा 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 भन्यो हैन, या अब धन सम्पत्ति खेतीबारी परिवार जहान, हरिको नाम कहिल्यै लिएन हैन, हरि भन भगवान ईश्वरको नाम कहिल्यै लिएन। अब मर्ने बेला, मर्नेको अवस्थामा जब आयो, मर्ने बेलामा त अब उसको प्राण छुट्नै सकेन, उसको त अब धेरै मोह थियो। अब कमसेकम हरि भने त मर्ला, प्राण छुट्ला, भगवानको नाम लियो भनेर हरि यो काँक्रो ल्याएर अगाडि देखाएर यो कस्तो छ भनेर सोद्धा हरियो हरियो भने नि हरि मुखबाट निस्केला भनेर देखाउँदाखेरि उसले हरियो छ भनेन, यो कैँडो कहाँ ल्याएको भने हैन, यो काँक्राको कैँडो भने हरियो कस्तो छ भन्दा हरियो नि भनेन।
भएन,
त्यस्तो हुन्छ हेर्नुहोस् हैन।
त्यो मोह बढी भयो।
मोह बढी भयो। जसको जिन्दगीभरि हामीले जस्तो प्र्याक्टिस गरेछौँ त्यही अन्तमा याद आउने।
देखिएको छ
त्यही भएर बाबाले भन्छ अहिलेदेखि प्र्याक्टिस गर, बाबालाई याद गर्ने, यो शरीरलाई भुल्ने, यो दुनियाँलाई भुल्ने
अनि
भक्ति
प्र्याक्टिस गर।
फेरि उहाँले त्यो
परान जान्न, गङ्गाजीमा लगेर चोम्ने भन्छन्, परान नगएर।
काँक्रोलाई पहेँलो भनौँ भनेर छोरा नाम हरि राखिदिएर रहेछन् कसले है नि त, पछि छोरालाई त भन्ला।
त्यो अर्कै हो। एउटा अजामिल थियो, छोराको नाम नारायण राख्न लगाएर नारायण भनेर तर्यो भने त्यो फेरि कहानी लामो छ है। 7 बजे।
हरि हो।
ॐ शान्ति शान्ति। ॐ शान्ति। अंतर मन में ज्योति जगा लो,
ओम शान्ति। त बाबाले के भन्नुभयो? एकको यादमा नै शरीरको अन्त होस्, यसलाई भनिन्छ एकान्त। बाबालाई याद गर्दै गर्दै यो शरीर रूपी चमडी छुट्नेछ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ, पुरानो देह समाप्त हुनु छ। बाँकी पुरुषार्थको लागि थोरै संगमको समय हो। बच्चाहरूले सोध्छन्, बाबा यो पढाइ कहिलेसम्म चल्छ? बाबा भन्नुहुन्छ, जबसम्म दैवी राजधानी स्थापना हुँदैन। दैवी स्वराज्य, दैवी राजधानी स्थापना जबसम्म हुँदैन तबसम्म सुनाइरहन्छु। फेरि ट्रान्सफर हुन्छौ नयाँ दुनियाँमा। यो पुरानो शरीर हो, केही न केही कर्म भोग पनि चलिरहन्छ। यसमा बाबाले मद्दत गर्नुहोला यो आशा राख्नु हुँदैन। सुन्नुभयो, रोग आउँछ, बिमारी आउँछ, यो हाम्रो आफ्नो कर्म भोग हो। अब कर्म गर्ने बेलामा हामीले गऱ्यौँ, भोग्न पनि त हामीले पर्यो। अब त्यसमा बाबाले के मद्दत गर्ने? यो त कर्मको फिलासफीलाई त बाबाले चेन्ज गर्न सक्नुहुन्न। जस्तो कर्म गर्छौँ हामीले त्यो भोग्नु पर्छ। त बाबाले मद्दत गर्नुहुन्छ यो आशा राख्नु हुँदैन। कंगाल बन्यो, रोगी भयो, बाबा भन्नुहुन्छ यो तिम्रो हिसाब किताब हो। फेरि पनि योगबाट आयु बढ्छ। आफ्नो मेहनत गर, कृपा नमाग। बाबालाई जति याद गर्छौ यसमा नै कल्याण छ। जति हुन सक्छ योग बलबाट काम ल्याऊ। भक्ति मार्गमा गाउँछन् मुझे पलकों में छिपालो। प्रिय चीजलाई नुरे रत्न प्राण प्यारा भन्छन्। यहाँ बाबा त धेरै प्रिय हुनुहुन्छ, तर हुनुहुन्छ गुप्त। उहाँसँग लभ यस्तो हुनुपर्छ कुरै नगर। भगवानसँग यस्तो लभ हुनुपर्छ, प्यार हुनुपर्छ बाबासँग। बाबा भन्नुहुन्छ कुरै नगर। बच्चाहरूलाई त बाबा आफ्नो नयनमा राख्नुहुन्छ। नयन कुनै यो आँखा होइन, यो त बुद्धिको कुरा हो। बुद्धि रूपी आँखामा राख्ने, जोसँग प्यार हुन्छ हैन, स्नेह हुन्छ, ऊ आँखा अगाडि घुमिरहेको हुन्छ, आँखामा बसेको छ भन्छ। यहाँ आँखामा अटाउँछ, यहाँ बस्ने त होइन नि, तर हाम्रो बुद्धिमा बस्ने हो हैन। बुद्धिमा बसेपछि यो आँखाले अगाडि देखिरहेको छ, बुद्धि रूपी आँखाले हैन। त्यसलाई भनिन्छ आँखाले बसेको, आँखामा बसेको छ। त्यसरी नै बाबाले पनि हामी बच्चाहरूलाई आँखामा राख्नुहुन्छ, यति प्यार गर्नुहुन्छ बाबाले। त हामीले पनि आफ्नो आँखामा कसलाई राख्नु पर्यो? बाबालाई। यो त बुद्धिको कुरा हो। परम प्रिय निराकार बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ ज्ञानको सागर, सुखको सागर, प्यारको सागर हुनुहुन्छ। यस्तो परम प्रिय बाबासँग कति प्यार हुनुपर्छ। बच्चाहरूको कति निष्काम सेवा गर्नुहुन्छ। तिमी बच्चाहरूलाई हिरा जस्तो बनाउनुहुन्छ। कति मिठो बाबा हुनुहुन्छ। कति निरहंकारी बनेर तिमी बच्चाहरूको सेवा गर्नुहुन्छ। त्यसैले तिमी बच्चाहरूले पनि यति प्यारसँग सेवा गर्नुपर्छ। श्रीमतमा चल्नुपर्छ। कहाँ आफ्नो मत चलायो भने तकदिरमा रेखा भाग्य लकिर लाग्छ, रेखा काटिन्छ भने हैन। जस्तो अब कुनै एउटा पेजमा हामीले केही कुरा लेख्यौँ अनि यसरी काट धर्को लगाइदिएपछि के हुन्छ, त्यो काटी गलत भयो, क्यान्सल भयो हैन। तकदिरमा रेखा लाग्छ, लकिर लाग्छ भनेको हाम्रो भाग्य पनि क्यान्सल हुन्छ। त्यही भएर बाबाको श्रीमतमा चल्नुपर्छ। तिमी बच्चाहरूको आपसमा धेरै रुहानी प्रेम हुनुपर्छ, तर देह अभिमानमा आउनको कारण त्यो प्यार एक अर्कामा रहँदैन। एक अर्काको कमी नै निकालिरहन्छन्। फलाना यस्तो छ, उसले यो गर्छ। तिमी जब देही अभिमानी थियौ कसैको कमी देख्दैनथ्यौ, आपसमा धेरै प्यार थियो। अहिले फेरि त्यही अवस्था धारण गर्नु छ। पहिला तिमी कति मिठो थियौ, फेरि त्यस्तै मिठो सदा सुखदायी बन। देह अभिमानमा आउनाले दुखदायी बन्यौ, त्यसैले तिम्रो रुहानी खुसी गायब भयो, लाइफ पनि छोटो हुन गयो। अहिले फेरि बाबा आउनुभएको छ तिमीलाई सतो प्रधान बनाएर सदा सुखदायी बनाउन। तिमीले जति बाबालाई याद गरिरहन्छौ त्यति कमी निस्कँदै जान्छ, मतभेद मेटिँदै जान्छ। यो पक्का याद रहोस्, हामी भाइ भाइ हौं। आत्मा भाइलाई देखेपछि सदैव गुण नै देखिन्छ। आत्मा भाइलाई देखेपछि सदैव गुण नै देखिन्छ। सबैलाई गुणवान बनाउने कोसिस गर। अवगुणहरूलाई छोडेर गुणहरूलाई धारण गर। कहिल्यै कसैको ग्लानि नगर। कुनै कुनैमा यस्तो कमजोरी छ जो स्वयंले पनि सम्झन सक्छन् कि ममा यो कमजोरी छ, हरेकले उसले आफै बुझ्न सक्छ। उसले त आफूलाई धेरै राम्रो सम्झन्छ, तर कमजोरी हुनाले कहीँ न कहीँ उल्टो बोली निस्किहाल्छ। सतो प्रधान अवस्थामा यो कुरा हुँदैन। आफूले आफैलाई हेर, म कति मिठो बनेको छु, मेरो बाबासँग कति लभ छ। बाबासँग लभ यस्तो होस्, मन एकदम जुटिरहोस्। बाबा हजुरले हामीलाई कति उच्च समझदार बनाउनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ। यसरी भित्र बाबाको महिमा गरेर गदगद हुनु पर्छ, रुहानी खुसीमा रहनुपर्छ। गायन पनि छ, खुसी जस्तो खुराक छैन। बाबालाई पाएकोमा कति खुसी रहनुपर्छ। सङ्गममा नै तिमी बच्चाहरूलाई 21 जन्मको लागि सदा खुसीमा रहने खुराक मिल्छ। फेरि त कसैलाई कुनै कुराको चिन्ता रहँदैन। अहिले कति चिन्ता छ, त्यसैले त्यसको असर शरीरमा पनि पर्छ। तिमीलाई त कुनै कुराको चिन्ता छैन। यो खुसीको खुराक तिमीले एक अर्कालाई खुवाउँदै गर। एक आपसमा यो जबरजस्त खातिरी गर्नु छ। यस्तो खातिरी मनुष्यले मनुष्यलाई गर्न सक्दैन। तिमीले बाबाको श्रीमतमा यो खातिरी गर्छौ। हाल खबर सोद्धा पनि कसैलाई बाबाको परिचय दिनु छ। मन यो ज्ञान र योगको फर्स्ट क्लास वन्डरफुल खुराक हो। यो खुराक एकै रुहानी सर्जनद्वारा मिल्छ। मनमना भव मध्याजी भव। बस दुई वर्षनको यो खुराक हो। परम प्रिय बाबासँग विश्वको बादशाही मिल्छ। यो कुनै कम कुरा कहाँ हो र? यी दुई वचन नै प्रसिद्ध छन्। मनमना भव, मध्याजी भव, यी दुई वचन बाबा भन्नुहुन्छ प्रसिद्ध छन्। प्रिय मनमना भव भनेको बाबालाई याद गर्नु, मध्याजी भव भनेको स्वर्गलाई याद गर्नु। अनि बाबाबाट हामीलाई स्वर्गको विश्वको बादशाही मिल्छ। यो कुनै कम कुरा कहाँ हो र? दुई वचनद्वारा तिमी एभर हेल्दी एभर वेल्दी बन्छौ। त्यसैले तिमी बच्चाहरूले यो कुराको स्मरण गरेर हर्षित रहनु पर्छ। Godly student life is the best. यो गायन पनि अहिलेको हो। जति हुन सक्छ एक अर्कालाई यो रुहानी खुराक देऊ, एक अर्काको उन्नति गर, समय खेर नफाल। धेरै धीरजले, गम्भीरताले, समझले बाबालाई याद गर।
आफ्नो जीवन हिरा जस्तो बनाऊ। प्यारा बच्चाहरू, बाबाको जे श्रीमत मिल्छ त्यसमा लापरवाही गर्नु हुन्छ? हुँदैन। बाबाको सन्देश सबैलाई पुर्याउनु छ। बाबाको सन्देश सबैलाई मिल्नु त छ नि। सन्देश धेरै सहज छ, केवल भन आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेर कर्मेन्द्रियहरूद्वारा मनसा वाचा कर्मणा कुनै पनि खराब कर्म नगर। यति हो बाबाको सन्देश। मिठे बच्चे, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, कर्मेन्द्रियहरूबाट कुनै पनि खराब कर्म नगर। एक दिन तिम्रो यस साइलेन्स बलको आवाज प्रत्यक्ष हुनेछ। दिन प्रतिदिन तिम्रो उन्नति हुँदै जान्छ, तिम्रो नाम प्रत्यक्ष हुँदै जान्छ। सबैले मान्ने छन् यो राम्रो संस्था हो, राम्रो काम गरिरहेको छ, मार्ग धेरै सहज बताउँछन्। यो ब्राह्मणहरूको वृक्ष धेरै बढ्दै जानेछ, प्रजा बनिरहन्छन्, सेन्टरहरू धेरै वृद्धि हुनेछन्, तिम्रो प्रदर्शनी पनि गाउँ गाउँमा हुनेछ। पहिलाको समयमा बाबा साकारमा हुनुहुन्थ्यो हैन, सेन्टरहरू धेरै थिएनन्, बच्चाहरू थोरै थिए। त बाबाले उति बेला भन्नुभयो ब्राह्मणहरूको वृद्धि हुनेछ, सेन्टरहरू पनि थुप्रै खुल्नेछन्, गाउँ गाउँमा प्रदर्शनी हुनेछ। प्रदर्शनीको कत्रो महत्त्व थियो पहिला। अब अहिले त विभिन्न सेवाका अरू अरू विधिहरू तरिकाहरू निस्के। पहिला प्रदर्शनी भनेको यो चित्रहरू लिएर जाने ठाउँ ठाउँमा हैन, कहीँ ठाउँ लिने, अनि अब माइक साइक बोकेर जाने, हामीले धेरै गऱ्यौँ क्या त्यस्तो। अनि एक ठाउँमा राखे माइकिङ गरे, बाबाको गीत बजाइदियो, मान्छे आउँछन् अनि उभिएर सम्झाउने, बाबाको परिचय दिने, ज्ञान दिने, दिनभरि बोल्दा बोल्दा घाँटी सुक्थ्यो। त्यसलाई प्रदर्शनी, चित्र प्रदर्शनी भनेर सन्देश बाबाको त्यसरी दिन्थ्यो। अब अहिले त सबै विधि परिवर्तन भइसकेको छ हैन, विधि अब तरिका सेवाका अब विभिन्न अब थुप्रै अब मेगा प्रोग्रामहरू, ठुला ठुला प्रोग्राम हुन्छन्, अब सबै विधि बदलेको छ। र पहिला प्रदर्शनीको पनि ठुलो महत्त्व थियो हेर्नुहोस्। र प्रदर्शनीमा जति निस्क्यो नि सबै ती पक्का भएर निस्क्यो। प्रदर्शनी सानो सानो बिना पैसाको कार्यक्रम, हामी रस्सी लिएर जान्थ्यौँ, एउटा रुखबाट अर्को रुखमा रस्सी बाँध्यो, त्यहाँ चित्र झुन्ड्यायो, ज्ञान सुनायो, एक पैसा नि लाग्थेन। कति पक्का पक्का बाबाको बच्चाहरू निस्क्यो। अहिले लाखौँ लाख लाखौँ लाख खर्च गरेर प्रोग्राम गर्छ, अब निस्किन्छन् फोटोमा कोही हैन। पहिला पहिला त्यति सजिलै निस्किन्थे बाबाका बच्चाहरू।
त्यो दादी दिदीहरू कति।
तिमी बच्चाहरूले धेरै सेवा गर्नु छ। नयाँ नयाँ सेन्टरहरू खुल्दै जानेछन्, जसमा अनेक मनुष्य आएर आफ्नो जीवन हिरा जस्तो बनाइरहनेछन्। तिमीले धेरै प्यारले एक एकको सम्हाल गर्नु छ, कहीँ बिचराहरूको पाउ नचेप्लियोस्। जति धेरै सेन्टरहरू हुन्छन् त्यति धेरै आएर जीवन दान पाउनेछन्। जब तिमी बच्चाहरूको प्रभाव निक्लन्छ अनि धेरैले बोलाउँछन्, यहाँ आएर हामीलाई मनुष्यबाट देवता बनाउने राजयोग सिकाउनुहोस्। पछि गएर धेरै धुमधाम हुनेछ। उही भगवान आबुमा आउनु भएको छ। तिमी बच्चाहरूले देखिरहेका छौ, यस समय पुरानो दुनियाँमा अनेक इन्टरनेसनल समस्या छन्। अब यो दुनियाँमा इन्टरनेसनल समस्या, अब कोरोना भाइरस यो के हो? इन्टरनेसनल समस्या, नेपालको मात्रै होइन, भारतको मात्रै होइन, यो पुरा विश्वको नै समस्या हो। अब यी सबै समस्या खत्तम हुनु छ। केही समय आउँछन्, अझै आउँछन् केही समय अझै यस्ता कोरोनाका अझै पनि अब अलग अलग रूपहरू आउन सक्छन् महामारीका, हैन, अरू प्राकृतिक आपदाहरू आउँछ, केही समय अझै आउँछ, त्यसपछि सब समस्या बाबा भन्नुहुन्छ खत्तम हुन्छ। यी आएकै हुन् के को लागि? विदाई लिनको लागि, खत्तम हुनको लागि, हैन। किनकि अब सतयुग आउनु छ, यो पुरानो दुनियाँलाई पनि के गर्नु छ?
सफाइ गर्नु छ। अब एउटा एउटा बहानाले नष्ट त हुनु पर्यो। सतयुगमा त जनसङ्ख्या थोरै हुन्छ, अब यत्रो अर्बौं जनसङ्ख्या अहिले छ, कसरी कम हुने त? अब एक थोक एक थोक हुनु परेन। कहीँ भूकम्प हुन्छ, कहीँ बाढी आउँछ, कहीँ महामारी लाग्छ, कहीँ बम फाट्छ, हैन? अब यसरी नै के हुने हो? कम हुँदै जाने हो। अनि थोरै आत्माहरू, बाबाको बच्चा 5% केही आत्माहरू बाँकी रहेर नयाँ दुनियाँको सुरुवात गर्ने।
हजुर, यो।
बाबा हुनुहुन्छ, अब यी सबै समस्या खत्तम हुनु छ, यसको तिमीले कुनै पनि चिन्ता गर्नु छैन। तिमीले सबैलाई सुनाऊ, यसको परवाह नगरौ। अब यो पुरानो दुनियाँ गयो कि गयो, यसमा मोह राख्नु छैन। यदि मोह छ भने हृदय शुद्ध हुँदैन। मोह छ भने हृदय शुद्ध हुँदैन। तिमी बच्चाहरूलाई योगी बन्ने बनाउने पनि शोक हुनुपर्छ। यदि देहमा मोह छ, देह अभिमान रहन्छ भने सम्झ मेरो अवस्था धेरै कच्चा छ। देही अभिमानी बच्चाहरू नै सच्चा डायमन्ड बन्छन्। त्यसैले जति हुन सक्छ देही अभिमानी बन्ने अभ्यास गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबा समान निरहंकारी बनेर, बाबा समान निरहंकारी बनेर धेरै प्यारसँग सबैको सेवा गर्नु छ। बाबा समान निरहंकारी बनेर धेरै प्यारसँग सबैको सेवा गर्नु छ, श्रीमतमा चल्नु छ। श्रीमतमा चल्नु छ। आफ्नो मतमा चलेर, आफ्नो मतमा चलेर तकदिरमा रेखा लगाउनु हुँदैन। तकदिरको रेखा चाहिँ बढाउँदै जाने, तर तकदिरमा रेखा लगाउने भनेको कट गर्ने, कट गरेपछि के भयो? सकियो। बाबा समान निरहंकारी बनेर धेरै प्यारसँग सबैको सेवा गर्नु छ, श्रीमतमा चल्नु छ, आफ्नो मतमा चलेर तकदिरमा रेखा लगाउनु हुँदैन। दोस्रो पोइन्ट, संगममा बाबाद्वारा जो खुसीको खुराक मिलेको छ, संगममा बाबाद्वारा जो खुसीको खुराक मिलेको छ त्यही खुराक खानु र खुवाउनु छ। त्यही खुराक खानु र खुवाउनु छ। आफ्नो समय खेर फाल्नु छैन। संगममा बाबाद्वारा जो खुसीको खुराक मिलेको छ त्यही खुराक खानु र खुवाउनु छ। आफ्नो समय खेर फाल्नु छैन। धेरै धीरजले गम्भीरताले, धेरै धीरजले गम्भीरताले समझले बाबालाई याद गरेर धेरै धीरजले, गम्भीरताले, समझले बाबालाई याद गरेर आफ्नो जीवन हिरा जस्तो बनाउनु छ। आफ्नो जीवन कस्तो बनाउने?
हिरा।
हिरा जस्तो बनाउनु छ। अच्छा, वरदान छ आजको, मैपनको त्याग गरेर, मैपनको त्याग गरेर सेवामा सदा मगन रहने, मैपनको त्याग गरेर सेवामा सदा मगन रहने त्याग मूर्त सेवाधारी भव। मैपनको त्याग गरेर सेवामा सदा मगन रहने त्याग मूर्त सेवाधारी भव। विस्तार। सेवाधारीले मैपनको त्याग गरेपछि मात्र सेवामा, सेवाधारीले मैपनको त्याग गरेपछि मात्र सेवामा सफलताको अनुभूति गर्न सक्छ। सेवामा सफलताको अनुभूति गर्न सक्छ। मैले सेवा गरिरहेको छु, मैले सेवा गरिरहेको छु, मैले सेवा गरे, मैले सेवा गरिरहेको छु, मैले सेवा गरे, यस सेवा भावको पनि त्याग। मैले गरेँ, मैले गरिरहेको छु, मैले नगरी हुन्न, हैन? यो भावको पनि के हुनु पर्यो? त्याग।
त्याग।
मैले गरेको होइन, कसले गरेको?
बाबा।
मैले गरेको होइन, म गर्नेवाला हुँ, गराउनेवाला बाबा हुनुहुन्छ, म निमित्त मात्र।
बाबा। म कामदारी।
मैले गरेको होइन, म गर्नेवाला हुँ, गराउनेवाला बाबा हुनुहुन्छ। मैपन बाबाको लभमा लीन होस्। मैपन बाबाको लभमा लीन होस्, हराओस्, बाबाको प्यारमा मैपन हराओस्, हैन? मैपन बाबाको लभमा लीन होस्, यसलाई भनिन्छ सेवामा सदा मगन रहने। यसलाई भनिन्छ सेवामा सदा मगन रहने त्याग मूर्त सच्चा सेवाधारी। त्याग मूर्त सच्चा सेवाधारी। गराउनेले गराइरहनु भएको छ, गराउनेले गराइरहनु भएको छ, हामी निमित्त हौं, हामी निमित्त हौं। सेवामा मैपन मिक्स हुनु अर्थात् मोहताज बन्नु। सेवामा मैपन मिक्स हुनु अर्थात् मोहताज बन्नु। सच्चा सेवाधारीमा यो संस्कार हुन सक्दैन। सच्चा सेवाधारीमा यो संस्कार हुन सक्दैन। फेरि एकपटक सुनौ, सेवाधारीले मैपनको त्याग गरेपछि मात्र सेवामा सफलताको अनुभूति गर्न सक्छ। मैले सेवा गरिरहेको छु, मैले सेवा गरेँ, यस सेवा भावको पनि त्याग। मैले गरेको होइन, म गर्नेवाला हुँ, गराउनेवाला बाबा हुनुहुन्छ। मैपन बाबाको लवमा लीन होस्। यसलाई भनिन्छ सेवामा सदा मगन रहने। त्याग मूर्त सच्चा सेवाधारी। गराउनेले गराइरहनु भएको छ, हामी निमित्त हौं। सेवामा मैपन मिक्स हुनु अर्थात् मोहताज हुनु, मोहताज बन्नु। सच्चा सेवाधारीमा यो संस्कार हुन सक्दैन। स्लोगन छ, व्यर्थलाई समाप्त गर्यौ भने, व्यर्थलाई समाप्त गर्यौ भने सेवाको प्रस्ताव सामुन्ने आउनेछ। अच्छा, यो छ मातेश्वरीजीको अनमोल महावाक्य। जीवनको आशा पूर्ण हुने शुभ समय। हामी सबै आत्माहरूको धेरै समयदेखि यो आशा थियो, जीवनमा सदा सुख शान्ति मिलोस्। धेरै जन्मको आशा कुनै समयमा त पूर्ण होला। अहिले यो हाम्रो अन्तिम जन्म हो। यो अन्त्यको जन्मको पनि अन्त्य हो। यस्तो कसैले नसम्झनु, म त अहिले सानो छु। साना ठुला सबैलाई सुख त चाहिन्छ नि। म अहिले सानो छु, म अहिले ज्ञान ध्यान गर्ने समय छैन भन्छ नि कसैले। सानोलाई शान्ति चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ,
सानोलाई सुख चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ,
सुख शान्ति पाउने के कसरी हो त? भगवानको याद गरेर सुख शान्ति पाउने हो, श्रेष्ठ कर्म गरेर सुख शान्ति पाउने हो। सानो छैन्जेल खाओ पियो मौज गर, मतलबै नराख केही कुराको, बुढेसकालमा भगवानलाई याद गर्छु भनेर बिहान उठ्न सकिन्न, उठेपछि नुहाउन सकिन्न, नुहाएपछि घुँडा दुख्छन्, ढाड दुख्छ, हिँडेर सेन्टरसम्म आउन सकिन्न, रोग लाग्छ। अनि कसरी गर्ने?
बाबाले फुल भन्नु
आँखा देख्न छोडिन्छ, दाँत झर्छन्, कान सुन्न छोडिन्छ, अनि के सुन्ने, के पुरुषार्थ गर्ने? बसेर योग गर्न सकिन्न, होइन? त शरीर छँदै, शरीर बलियो छँदै सबै कुरा गर्ने हो।
म खान पाइन्न।
बुढेसकालमा के गर्ने, होइन? त्यही भएर मम्माले के भन्नुहुन्छ, जब सुख शान्ति सबैलाई चाहिन्छ भने सानोलाई पनि चाहिन्छ, ठुलोलाई पनि चाहिन्छ, अनि पुरुषार्थ गर्ने बुढेसकालमा,
सब त गरेको बुढेसकालमा पाइएला नि त
मर्ने बेलामा, अनि बुढेसकालसम्म म बाँच्छु भन्ने पनि ग्यारेन्टी छैन नि त।
छैन।
छैन,
भोलि पो मरिहाल्ने हो कि, एक्सिडेन्ट हुन्छ, पछि पछि हार्ट एट्याक हुन्छ, कोरोना लाग्छ, के हुन्छ के हुन्छ।
सेवा किसिमको पाल्छ भन्ने रहेछ बाबा।
अहिलेको दुनियाँमा के भरोसा छ? छैन नि।
बाबा त्यतिखेर।
त्यही भएर मम्माले के भन्दै हुनुहुन्छ, कसैले पनि यो नसोच कि म अहिले सानो छु। साना ठुला सबैलाई सुख त चाहिन्छ नि, तर दुःख कुन चिजबाट मिल्छ पहिला त्यसको ज्ञान हुनुपर्छ। दुःख मिल्ने कुन चिजबाट दुःख मिलेको छ त्यो ज्ञान भएपछि त्यसलाई छोड्न सजिलो हुन्छ। ज्ञानै छैन अनि मान्छेले अहिले दुनियाँमा के छ, विकारलाई नै सुख सम्झेका छन्, विकार नभई दुनियाँ चल्दैन भनेका छन्, त्यसैलाई धर्म ठानेका छन्। वास्तवमा त्यो आदि मध्य अन्त दुःख दिनेवाला हो। अहिले तिमीलाई ज्ञान मिलेको छ, यी पाँच विकारमा फसेका कारणले यो जुन कर्म बन्धन बनेको छ त्यसलाई परमात्माको याद अग्निबाट भस्म गर्नु छ। यो हो कर्म बन्धनबाट छुट्ने सहज उपाय। यहाँ सर्वशक्तिमान बाबालाई घुम्दा पनि श्वास श्वासमा याद गर। अहिले स्वयं परमात्मा आएर यो उपाय सिकाएर हामीलाई सहायता गर्नुहुन्छ, तर यसमा पुरुषार्थ हरेक आत्माले गर्नुपर्छ। परमात्मा त बाबा टिचर गुरुका रूपमा आएर हामीलाई वर्षा दिनुहुन्छ। त्यसैले पहिला उहाँ बाबाको बन्नुपर्छ, फेरि टिचरसँग पढ्नुपर्छ। जुन पढाइबाट भविष्यमा जन्म जन्मान्तर सुखको प्रारब्ध बन्छ, अर्थात् जीवन मुक्ति पदमा पुरुषार्थ अनुसार पद मिल्छ अनि बाबाले गुरुका रूपमा पवित्र बनाएर मुक्ति दिनुहुन्छ। त्यसैले यस रहस्यलाई बुझेर त्यस्तै पुरुषार्थ गर्नुपर्छ। यही समय हो पुरानो खाता समाप्त गरेर नयाँ जीवन बनाउने। यसै समयमा जति पुरुषार्थ गरेर आफ्नो आत्मालाई पवित्र बनाउँछौ त्यति शुद्ध रेकर्ड भरिन्छ। फेरि त्यही सारा कल्प चल्छ। रेकर्ड भर्ने समय अहिले हो, सारा कल्पको लागि। सारा कल्पको आधार यस समयको कमाईमा भर पर्छ। हेर, यस समयमा नै तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिल्छ। हामीलाई नै देवता बन्नु छ। अहिले हाम्रो चढ्ती कला हो, फेरि त्यहाँ गएर प्रारब्ध भोग्छौ। त्यहाँ देवताहरूलाई पछाडिको कुरा थाहा हुँदैन। हामी गिर्नेछौँ, फेरि कलियुग आउनेछ, यो ज्ञान हुँदैन। यदि सुख भोगेपछि फेरि गिर्नु छ भन्ने थाहा हुने हो भने गिर्ने चिन्ताले सुख पनि भोग्न सक्दैन। त्यसैले यो ईश्वरीय कायदा अर्थात् नियम रचिएको छ। मनुष्यले सदा चढ्ने पुरुषार्थ गर्छ, अर्थात् सुखको लागि कमाई गर्छ। तर ड्रामामा आधा आधा पार्ट बनेको छ, जुन रहस्यलाई हामीले जानेका छौँ। तर जुन समयमा सुखको पालो हुन्छ त्यति बेलाको लागि पुरुषार्थ गरेर सुख लिनुपर्छ। यो हो पुरुषार्थको खुबी। के भन्नुभयो मम्माले? अब सतयुगमा चाहिँ पछाडिको कुरो थाहा हुँदैन। त्यसैले यो ईश्वरीय अहिले चाहिँ ईश्वरीय नियम या कायदा रचिएको छ। सधैँ चढ्ने पुरुषार्थ मान्छेले गर्छ, भविष्यको लागि कमाइ गर्छ। त हामीले पनि भविष्य सतयुगको लागि कमाइ गर्ने हो। तर ड्रामामा सुख दुःखको पार्ट आधा आधा छ। तर जुन सुखको पार्ट छ त्यसको लागि त पुरुषार्थ गर्नु पर्यो, त्यत्तिकै त हुँदैन, हैन? त्यत्तिकै सुख त पाइँदैन। त सुखको पालो छ, त्यति बेलाको लागि पुरुषार्थ गरेर सुख लिनु पर्छ। यो हो पुरुषार्थको खुबी। कलाकारको काम हो अभिनय गर्ने बेलामा खुबी देखाएर पार्ट खेल्ने। खेलिहाल्छु परे बेला भनेर बसेर हुन्छ र उसले कति प्रयास गर्छ, कति मेहनत गर्छ, राम्रोभन्दा राम्रो कला देखाउँ भनेर, हैन? त्यस्तै हामीले नि भविष्यमा गएर राम्रो पद पाऊँ, उच्च पद पाऊँ, स्वर्गमा त गइन्छ त नि, सुखको पालो त आउँछ, तर त्यहाँ पनि त नम्बरवार पद छन्। त उच्च पद पाउनको लागि पुरुषार्थ गर्नुपर्छ। कलाकारहरूको काम हो अभिनय गर्ने बेलामा खुबी देखाएर पाठ खेल्ने, जसबाट दर्शकहरूले वाह वाह गरून्। त्यसैले हिरो हिरोइनको पार्ट देवताहरूलाई मिलेको छ, जसको यादगार चित्रको गायन र पूजन गरिन्छ। यी देवी देवताहरू सृष्टि रूपी नाटकका के हुन्? हिरो हिरोइन हुन्। हिरो हिरोइन जस मुख्य पार्टधारी हुन्छ कलाकार, त्यसलाई हिरो हिरोइन भनिन्छ, जो सुरुबाट अन्तसम्म खेलिरहेको हुन्छ। बीचबीचमा कति आउँछन् कति जान्छन्, हैन? सुरुबाट अन्तसम्म खेल्ने जुन मुख्य कलाकार हुन्छ त्यसलाई के भनिन्छ? Hero heroine. त यो सृष्टि रूपी नाटकशालाको हिरो हिरोइन को हो? लक्ष्मी नारायण देवी देवताहरू। निर्विकारी प्रवृत्तिमा रहेर कमल फूल समान अवस्था बनाउनु यही देवताहरूको खुबी हो। यस खुबीलाई बिर्सिनाले नै विश्वको यो दुर्दशा भएको हो। अब फेरि यस्तो जीवन बनाउने परमात्मा स्वयं आउनु भएको छ। अब उहाँको हात समात्नाले जीवनको नाव पार हुनेछ। अच्छा, ओम शान्ति। मुरलीको सार, मीठे बच्चे, जसरी बाबाले अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ, त्यसै गरी तिमीले पनि फलो फादर गर, सुखदायी बन, यस देहलाई भुल्दै जाऊ। प्रश्न, देही अभिमानी रहने बच्चाहरूको मुख्य निशानीहरू के हुन्छन्? उत्तर, पहिलो, उनीहरूको आपसमा धेरै रुहानी प्रेम हुन्छ। दोस्रो, उनीहरूले कहिल्यै एक अर्काको कमजोरीहरूको वर्णन गर्दैनन्। तेस्रो, उनीहरू धेरै सुखदायी हुन्छन्। चौथो, उनको खुसी कहिल्यै गायब हुँदैन, सदा अपार खुसीमा रहन्छन्। पाँचवा, कहिल्यै मतभेदमा आउँदैनन्। छठा, हामी आत्मा भाइ भाइ हौँ, यस स्मृतिद्वारा गुणग्राही हुन्छन्। उनले सबैको गुण नै देख्छन्। उनीहरू स्वयं पनि गुणवान हुन्छन् र अरूलाई पनि गुणवान बनाउँछन्। सातवां, उनीहरूलाई एक बाबा सिवाय अरू कसैको याद आउँदैन। अच्छा, ओम शान्ति। पुरुषोत्तम महिना चलिरहेको छ, सबैलाई थाहा छ। साउन महिनालाई पुरुषोत्तम महिना भनिन्छ हैन। यो पुरुषोत्तम सङ्गम युगको यादगार हो। विशेष गरेर शिव बाबाको भक्ति पूजा पाठ गर्ने हैन, कथा सत्यनारायणको कथाहरू सुन्ने, अब गङ्गा स्नान आदि गर्ने, पवित्र चोखो शुद्ध भोजन खाने। यो साउन महिनाभरि त चोखो खान्छु भन्छन् क्या जसले हैन। अब एक महिना चोखो खायो, फेरि अर्को महिनादेखि अब जे पनि खाएर त ईश्वर प्राप्ति हुने रहन्छ।
आजसम्म थाहा छैन खानु।
तर यो चाहिँ सङ्गम युग जुन एक जन्म शिव बाबाले आएर हामीलाई हैन यो ज्ञान गङ्गामा स्नान गर्ने, बाबालाई याद गरेर जिते जिउँदै आज बाबाले भन्नुभयो नि, यो पुरानो दुनियाँलाई भुलेर बाबालाई याद गरेर मर्जीवा बन्ने, पवित्र बन्ने, पावन बन्ने, बाबाको योग बल योग अग्निद्वारा ज्ञान गङ्गाद्वारा हैन यो दिनदिनै प्रतिदिन बाबाको ईश्वरीय महावाक्य सुन्ने, अनि कथा सुन्छ नि, ईश्वरीय महावाक्य सुन्ने, शिव बाबालाई बुद्धिले हरेक सङ्कल्पमा बाबालाई याद गर्ने, यो सङ्गम युगको यो प्रतीक, यो महिना यादगार, यो पुरा कल्पमा एकपटक यो आउँछ र वर्षमा एकपटक साउन महिना आउँछ। यो वर्षमा एकपटक, कल्पमा एकपटक आउने सङ्गम युगको यादगार वर्षमा एकपटक साउन महिना, जो कि बाबाले आज पनि भन्नुभयो पुरा कल्पको लागि कमाई गर्ने समय कहिले हो? यो सङ्गम युग हो। जसरी साउन महिनामा खेती गरेर वर्षभरि मान्छेले खान्छन् हैन, यो सङ्गम युगमा कमाई गरेर हामीले कल्पभरि के गर्नु छ? खानु छ, प्रारब्ध भोग्नु छ हैन। यो सङ्गम युगको यादगार यो महिना चलिरहेको छ। आज तेस्रो सोमबार हैन, तेस्रो सोमबार छ।
त्यसो
अब दुईटा, म त चारवटा भन्ने सोचेको थिएँ, पाँचवटा रहेछ।
पाँचवटा।
लास्ट 32 गते पनि सोमबार रहेछ हैन।
हजुर।
र हामीले यस बाबाको श्रीमत प्रमाण, ईश्वरीय विश्वविद्यालयको एउटा नियम प्रमाण हामीले हरेक बिहिबार अनिवार्य रूपमा भोग लगाउँछौँ। बाँकी त सबैले आफ्नो आफ्नो इच्छा प्रसङ्ग, कहिले बर्थडे तिथि, अब विभिन्न प्रसङ्गहरू अनुसार भोग लगाउनुहुन्छ, त्यो आफ्नो खुसी हो। तर ईश्वरीय विश्वविद्यालयको हाम्रो नियम मर्यादा अनुसार हामीले हरेक बिहिबार र यो एउटा मात्रै साउन महिना हो जसमा सोमबार पनि हामीले अनिवार्य रूपमा बाबालाई भोग स्वीकार गराउँछौँ हैन। र यो सङ्गम युगको यो भाग्य हामी ब्राह्मण आत्माहरूले प्राप्त गरेका छौँ हैन। हरेकले यो महिनामा सबैजना, अब बाँकी त वर्षभरि बिहिबार त पालै पालो गर्नुहुन्छ नि त हैन। त यो महिनामा सबैजनाले मेरो नछुटोस् भनेर सबैले भोग लगाउने प्रयास पुरुषार्थ गर्नुभएको छ, गर्नुहुन्छ हैन। आज पनि हाम्रो बुद्धि कुमारी बहिनीजी, पूर्णिमा माताजी अनि हाम्रो विक्रम भाइ भोग छ विशेष। विक्रम भाइलाई सबैले चिन्नुहुन्न होला। विक्रम भाइले कोर्स गरेको विक्रम भाइ र उहाँको मिसेज सम्झना बहिनी अगाडि बस्नु न, यहाँ ठाउँ छ नि यत्रो, यहाँ बसे हुन्छ, यता पनि बसे हुन्छ। हाम्रो चन्द्र भाइजी उता कुर्सीमा बसिदिनु, यहाँ खाली हुन्छ। पछाडि बसेर त के लिने, के प्राप्ति गर्ने, देख्न नि पाइन्न अनुहार, दृष्टि त्यति नजदिकी हुँदैन हैन। अगाडि आउनुपर्छ, आउन आउनु अगाडि आउनु।
उहाँ सम्झना बहिनी र विक्रम भाइ, उहाँहरूले लगभग 2-3 वर्षै पहिला हो, कसो कति भयो, 4 वर्षै भयो, 3-4 वर्षै भयो उहाँहरूले कोर्स गरेर बाबाको परिचय प्राप्त गरेको। अलि दिन क्लासमा पनि आउनुहुन्थ्यो, टाढा टाढा बस्ने अगाडि अगाडि हैन, सोसियल डिस्टेन्सिङ त पालन गर्नु पर्यो नि, ठाउँ छैन, ठाउँ नभए छुट्टै कुरा हो। त उहाँले कोर्स गरेर अलि दिन रेगुलर पनि आउनुभयो, अब फेरि अब ड्रामा अनुसार छुट्यो र अहिले फेरि उहाँलाई उमङ्ग आएको छ, बाबाको घरमा आउनुभएको छ। आज विशेष भोग उहाँको तर्फबाट पनि छ र अरू पनि बाबाका बच्चाहरू, हाम्रो गोमा बहिनीले पनि बाबाको मैले त जे छ मेरो क्षमता अनुसार भनेर बाबालाई केही हैन चढाउनु भएको छ। सबै भोग लगाउने आत्माहरूलाई बाबाको तर्फबाट धेरै धेरै बधाई छ। भोग लगाउने ब्रह्मा भोजन या प्रसाद जसले हाम्रो हृदयलाई शुद्ध गर्छ, बाबाको यादमा बनाएको, जसलाई बाबाले अस्ति भर्खरै एउटा मुरलीमा भन्नुभएको थियो, दुःख भञ्जन हो यो बाबाको यादमा बनाएको भोजन हैन। अब भोजनै नभए पनि थोरै प्रसाद भए पनि हैन, अब त्यो एकदम यसको धेरै भक्ति अहिले सङ्गम युगमा जुन बाबाको यादमा बनाएको भोग या भोजन जसको लागि देवताहरू पनि लालायित हुन्छन् भनिएको छ। त्यही भएर भक्तिमा पनि प्रसादको ठुलो महत्त्व छ। यति भए पनि बाँडेर खाने हैन, शिरमा लगाएर खाने, थाली धोएर पिउने, कति कदर गर्छन् हैन। यो सङ्गम युगकै सबै हामी ब्राह्मण आत्माहरूको एक एक कर्तव्यको के हो त, यादगार हो, हो कि हैन? र अब पनि दुईटा सोमबार बाँकी छ, जो जो बाँकी हुनुहुन्छ सबै कोही नछुट्नु होला, थोरै जति सक्नुहुन्छ सबैले मिसाएर बाबालाई भोग लगाउने, चाहे हाम्रो सम्मुख आउनुभएको छ, चाहे यो अनलाइनमा सुन्नुभएको छ, या दिउँसो भोलि पनि सुन्नुहुन्छ, जानकारी पाएर हाम्रो बाबाको बच्चाहरू सबैले यो अब साउन महिना कोही पनि नछुट्ने बाबालाई। अब दुईवटा सोमबार बाँकी छ, भोग लगाउने, बाँकी बिहिबार त लाग्छ नै। सबै बाबाको बच्चाहरू, बाबाका राइट ह्यान्ड, बाबाका सहयोगी हैन। अहिले बाबाको कार्यमा सहयोगी बनेर बाबाले बनाएको यो कार्यलाई हामीले सुचारू रूपले चलाउनमा हामी निमित्त बन्छौँ, अनि त्यसैको प्राप्ति हामीले भविष्यमा खाने हो। 84 जन्म बाबाले पदम गुणा गरेर दिनुहुन्छ हैन। त्यो यो साधारण कुरा होइन, यो भगवानको हामी सहयोगी बनिरहेका छौँ। भगवानको कार्यमा सहयोगी बन्नु भनेको त ठुलो भाग्यको कुरा हो, हो कि होइन? ठुलो महान कुरा हो। भोग लाउनु, दिनदिनै जाने आउने, अब गर्दा गर्दै कसैलाई उच्च कुरा नि सिम्पल लाग्न थाल्छ कि, तर यो वास्तवमा एकदम महान कुरा हो। यसलाई हामीले, यसको महत्त्वलाई हामीले कहिले पनि भुल्नु हुँदैन है। आज भोग लगाउने सम्पूर्णलाई पुनः बधाई, शुभकामना। बाबाले सब इच्छा चाहना सबै भन्नाले जो राम्रा इच्छा चाहना, नराम्रा त बाबाले पुरा गर्नुहुन्न, हेर्नुहोस् है। राम्रा इच्छा चाहनाहरू सबै पुरा हुन्, बाबाको हात साथ छत्रछाया मद्दत मिलिराहोस्, यो शुभ भावना शुभकामना।